सापकोटाले खुकुरी प्रहार गरेपछि उनी प्रहरीको हिरासतमा छन्। पछिल्लो समय उहाँको परिवारको निकै बिचल्ली भइरहेको कुराहरू पनि बाहिरिरहेको छ र उहाँको श्रीमतीले हिजो टेकु प्रहरी अगाडि आएर मिडिया सामु आफ्नो दुःख पनि व्यक्त गरिरहेकी छिन्। जसरी आवेशमा आएर खुकुरी प्रहार गरे, जसरी योभन्दा अगाडि राज संस्था ल्याउनुपर्छ भनेर ज्यान दिएर हिँडेका 5 वर्षदेखि घरै छोडिरहेका व्यक्ति अहिले राजावादीले पनि उहाँ राजावादी होइन भनेर तर्काइदिएपछि निकै पीडामा परिरहेका छौँ भनेर अभिव्यक्ति दिइरहँदाखेरि आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ स्वतन्त्र युवा नेता मनोज सापकोटा। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, साइड छु। साथीहरूलाई पीडामा हुनुहुन्छ, उहाँहरूको लागि लड्नुपर्नेछ, अझै केही गर्नुपर्नेछ र यो विश्वास दिलाउनु पर्नेछ कि एउटा राजावादी, राष्ट्रवादी, देशप्रेमी युवाहरूलाई परेको अप्ठ्यारोमा चाहिँ ज्यान दिएर उनको लागि लड्ने कोही मर्द छ है भनेर त्यो साबित गर्नुपर्नेछ। किनभने केही पानीमारुहरूले तपाईँको त्यो आन्दोलनलाई तुहाउनलाई गणतन्त्रवादीहरूलाई साथ दिने गरी जुन विज्ञप्तिहरू र अनेक खालको टिका टिप्पणीहरू आएका छन्, त्यस्तो खालको एउटा छदमभेसीहरूलाई चाहिँ बेलैमा नेपाली जनताले चिनुन् र हामी जस्तो योद्धा छौँ जो सयोद्धा साथीहरूको लागि मर्न मार्न तयार छौँ भन्ने सन्देश दिनको लागि लडिरहेको छु।
जस्तो अब यो खुकुरी काण्डमा सुरुवातमा श्याम सापकोटाको तर्फबाट तपाईँले आवाज निकाल्नु भएको थियो, त्यतिखेर कसैले साथ दिइरहेको थिएनन्। हिजो पनि तपाईँ साथ दिन पुग्नु भएको थियो होइन टेकु प्रहरी?
होइन, म एभ्रिडे गइरहेछ। मैले उहाँलाई हिरासत मुक्त गराउनलाई, जेल होइन है फेरि, हिरासत मुक्तै गराउनको लागि पनि वरिष्ठ अधिवक्ताहरूसँग मेरो एकदमै निरन्तर छलफल चलिरहेको छ र यहाँहरूलाई ध्यान आकर्षण गराउँछु। स्वागत नेपालले जबरजस्त रूपले कानुनी लडाइँ लड्नुहुन्छ, त्यसमा हामी बाहिरबाट सहयोग गर्छौँ। बाँकी अधिवक्ता साथीहरू पनि लड्नु नै हुन्छ। त्यो बाहेक पनि म काङ्ग्रेसजनहरूलाई पनि मैले आग्रह हिजै गरिसकेको छ, तपाईँहरू यो विशुद्ध राजनीतिक मुद्दा हो, कुनै व्यक्तिको दुश्मनीको मुद्दा होइन। श्याम सापकोटाको महेन्द्र यादव जो सहमहामन्त्री हुनुहुन्छ उहाँसँग कहिले पनि त्योभन्दा अगाडि चिनजान नभएको, तर राजनीतिक नेताहरूले जनतालाई नेतामाथि कारवाही गर्नलाई जुन उक्साइरहेका छन् नि, भ्रष्टाचार गरेको मैले राम्रो गरेँ भनिरहेको छन्, मैले चोरेँ डकैती गरेँ, मैले हत्या गरेँ, मैले राम्रो गरेँ भनिरहेको छन्। त्यो सवालमा तपाईँको जनता आक्रोशित भएर गरिएको यो तत्काल गरिएको घटना हो के, बुझ्नुभयो नि। यो कुरालाई महेन्द्रजीले पनि बुझेर वास्तवमा त्यो दिनको मेरो अभिव्यक्तिले पनि उनी यति हदसम्मको कारवाहीमा गरिहाल्ने पक्षमा उनीको थिए भन्ने मलाई लाग्दैन। तर त्यो दिनको उहाँहरूको इन्टरेक्सनमा, उहाँहरूको जुन वाद विवादमा होइन, यो गरे पनि राम्रो गरे, यो गरे पनि राम्रो गरे, अझ बालकृष्ण खाँड निर्दोष हुन् भनेपछि मलाई लाग्छ श्याम सापकोटा त्यहाँ आक्रोशित भएका हुन् र त्यो हतारमा निर्णय गर्न नसकेर झ्याम्मै गरे हुन्, गल्ती हो। उहाँको श्रीमतीले पनि भाउजूले पनि हिजो यो चाहिँ गर्नु नहुने थियो, तर मेरो बुढो घरबाट निक्लेको, घरमा ताल चलाएर निक्लेको 5 वर्ष भयो भन्नुभयो। तपाईँको वर्षमा 10-20 चोटि मात्रै घर जाने, 2-4 छाक मात्रै घरमा खाने, नभए बाहिरै खाने, भोकै बस्ने, देश र जनताको लागि लड्ने मेरो एउटा श्रीमान आज लडिराख्दाखेरि उनको पक्षबाट लडिदिने उनका सहयोगदारहरू कोही भएन, सबैले हात झिके, उल्टो विज्ञप्ति झिकेर चाहिँ कसैले मानसिक रोगी भन्यो मेरो श्रीमानलाई, कसैले यो राजावादी होइन भनेर विज्ञप्ति झिके भनेर जुन गर्नुभएको छ, एकदम दुःख लाग्दो कुरा छ।
सम्भवतः त्यहाँ धेरै पीडा पनि सुनिन्थ्यो, जसरी राज संस्था ल्याउनुपर्छ भनेर घर छोडेर हिँडेको एउटा गरिब जसरी एउटा आक्रोशमा आएर आफ्नो पीडा होइन, राज्यले दिएको दमन आक्रोश सहन नसकेर त्यो उहाँले नचाहेर पनि खुकुरी प्रहार त गर्नुभएको थियो, त्यो गर्नु हुँदैन थियो, तर पनि अब फेरि राजावादीहरूले विज्ञप्ति निकालेरै धोका दिए भन्ने तर्क थियो उहाँ।
हुँदैन होइन, केही तपाईँका पानीमरुहरूले गरे होलान्, तर यहाँ मर्द त छँदैछ नि। एउटा तपाईँको जङ्गे सापकोटाको भाइ अर्को महाजङ्गे छँदैछ नि, लडेको छौँ नि। स्वागत नेपाल जस्तो हिमतिलो वकिलहरू पनि अगाडि फ्रन्टमा आइसकेका छन् नि। म फेरि पनि आग्रह, गगनजीलाई आग्रह गर्छु, तपाईँलाई एउटा यति सानो घटना गर्दाखेरि हिजो तपाईँहरूले उक्साएर होइन पढाउने प्रोफेसरहरूलाई यहाँबाट हिँडेर घर एक्लै जाने होइन, बाटोमै ठोक्छु भनी भनी प्रोफेसर थर्काएर तपाईँको युनियन अध्यक्ष जितेर त्यो कलेजमाथि गरेका तपाईँहरूले दमनहरू, तपाईँको राजनीतिक कालको जिन्दगीको घटनाहरू सम्झिनुहोस्। प्रहरी प्रशासनको तिम्रो परिवार छैन भनेर माओवादीहरूले धम्काएको त्यो घटनाहरू सम्झिनुहोस् होइन। आज श्याम सापकोटाले यो गरे, मैले भने तत्कालको लागि एउटा लोकतन्त्रमा शान्तिपूर्ण आन्दोलनमा त्यो हतियार त्यहाँ अलिकति मिलेन होला, तर कस्तो आक्रोशमा उसले गर्न बाध्य भयो त्यो कुरो बुझौँ एकचोटि। उनी पक्राउ परिसकेपछि पनि बाहिर आएर उनले जुन दिएका अभिव्यक्ति हेरौँ, कस्तो राष्ट्रभक्त छ, देशभक्त छोरा छ, कस्तो तपाईँको देशप्रति उनको चिन्तन छ, माया छ। मर्छु तर म गद्दारलाई छोड्दिनँ, आज पनि उनी भन्दैछन्। जेलमा भेट्न जाँदा त मलाई अचम्म लाग्यो यार राजुजी, जेलमा के भनेको थाहा छ? भाइ चिन्ता नगर, म छु, म जेलमा बसेर भए पनि देश बचाउँछु, बाहिर निक्ले पनि म मेरो क्रान्ति छोड्दिनँ।
एउटा घर परिवारको फ्यामिलीको अब आफ्नो जीवनको जति पीडा भए पनि देशप्रतिको माया चाहिँ उत्तिकै पाइयो अहिले पनि श्याम सापकोटामा।
मलाई सान्त्वना दिँदै थियो भने म चिन्तित थिएँ दाईलाई कसरी छुटाउने, श्यामजीलाई होइन, कसरी तपाईँको आन्दोलनमा एउटा के अरे यो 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 वातावरणलाई सहज बनाउने भनेर भेट्न गएको, उहाँले मलाई नै सान्त्वना दिँदै हुनुहुन्थ्यो। कस्तो मुटु भएको मान्छे होला। अरे
राष्ट्रियता अझै पनि झल्किरह्यो, वीर योद्धा।
वीर योद्धा हो श्याम सापकोटा, वीर योद्धा।
जस्तो अब फ्यामिलीको त निकै दुःखदायक स्थिति रहेछ नि त। अब जसरी अब वैदेशिक रोजगारमा पनि जाँदा उतै ठगिए भने जस्तो काम पाइएन अरे होइन, त्यो उहाँबाट खाली हात फिर्के, त्यो ऋण पनि तिरेको छैन अरे होइन।
5 वर्षको तलब पाएको रहेनछन्, सुन्नुहोस् है।
यता उहाँको मिसेसले भनेअनुसार अब घर परिवारको आर्थिक स्थिति नाजुक छ, खाना पनि छैन होइन, राम्रो बालबच्चालाई पढाउन पनि अनि ब्याङ्कको पनि केही ऋण अनि व्यक्तिको त सबैभन्दा बढी ऋण छ भन्ने पनि गुनासो आइरहेको थियो उहाँको धर्मपत्नीबाट।
होइन, यो ऋण धेरै नै ऋण पनि रहेछ। त्योभन्दा बढी 5 वर्षको दुबईमा काम गरेको तलब यिनले पाएको रहेनछन्। 5 वर्षको करिब करिब दुबईको पैसा दिराम हो के भन्छ त्यसलाई, त्यो 70,000 भनेको अब कति मलाई लाग्छ 25-30 लाख रुपियाँ हुनुपर्ने हो। त्यो पैसा पाएको रहेछन्। त्यसको न्यायको लागि लड्दा लड्दा यो मान्छेले फाइल बोकेर हिँड्थ्यो भने, फाइल बोकेर क्या लडेको लडे वाक्क भएर तपाईँको 2 महिना अगाडि जस्तो लाग्छ मलाई, वैदेशिक रोजगार विभागको महानिर्देशकलाई कालो मोसो दल्न गयो एक्लै। त्यतिखेर पनि उनको त्यो भिडियोहरू करोडौँमा गएको, लडेको ऊ आफू मात्रै लडेनन्, आफू जस्तो तलब नपाउने हजारौँ लाखौँ विदेशीहरू विदेशमा गएर रोजगार गर्ने नेपालीहरूको लागि लडिरहेको थिए होइन।
एकल योद्धा भएर लड्यो नेपालीहरूको लागि लड्यो।
केहीले भने ड्राइभर भयो अरे, उसको ड्राइभर गाडीमा म चढेँ रे, हाम्रा पुण्यजीले यो भन्दै थिए। बकवास कुराहरू गरेर मिडियामा लाइटमा आउनलाई चाहिँ हाम्रा साथीले त्यो गर्छन्, त्यो होइन। उनी योद्धा नै हुन्, उनी लडाकु नै हुन् र एउटा लडाकुले आमामाथिको बलात्कार गरेर पनि राम्रो गरे भनिराख्दाखेरि आक्रोशमा त्यो घटना घटाउन आइपुगेका हुन्।
जस्तो अब उनको परिवारको त निकै बिचल्ली रहेछ, जुन उहाँको मिसेसको अनुहारकोले पनि बुझाउँछ, अनुहारको एक्सप्रेसन हेर्दा पनि त्यो पीडाहरू बुझिन्छ, तर साथ सपोर्ट कसैले दिएको देखिन्न, तर तपाईँ चाहिँ पुग्नु भएको थियो है।
अब यस्तो छ, हेर्नुहोस्, तपाईँहरूलाई एउटा जानकारी गराउँछु फेरि पनि। म अहिले पेसाले अलिकति आचार संहिता र मैले बोली व्यवहार धेरै कुराहरूमा आफूलाई संयमित भएर गर्नुपर्ने भएर मात्रै हो, नभए श्यामभन्दा अगाडि ठोक्नलाई जाने मान्छे चाहिँ मै हो, बुझ्नुभयो नि। म अहिले त्यो भएर पेसामा अब पत्रकारिता पेसामा आएँ, एउटा मिडियाको सम्पादक सञ्चालक पत्रकार भइसकेँ, त्यो भएर मैले त्यति धेरै उत्तेजक कुराहरू गर्न नमिल्ला, तर जे मैले बोलिरहेको छु त्यो नर्म्सभन्दा बाहिर आएर पनि बोलिरहेको होला। यहाँ सवाल देशको छ नि, देश जनता भन्दा माथि कुनै पत्रकारिता, कुनै कानुन, कुनै अदालत, कुनै पुलिस प्रशासन छैन क्या। नेपाल आमाभन्दा माथि कोही छैनन्। नेपाल आमा बचाउनको लागि यतिसम्म पनि मैले बोलेर एउटा क्रान्ति गरेको। म फेरि पनि आग्रह गर्छु ती तमाम राष्ट्रवादी र राजावादी भनाउँदा साथीहरूलाई, अरे 100 दिन स्याल भएर बाँच्नुभन्दा एक दिन बाघ भएर मर्नु जाति म त्यो ठान्दछु र त्यही योद्धा श्याम सापकोटा हो। आज मलाई त अचम्म के लाग्छ भने म कोही जहिले पनि के राजुजी, म आफूलाई जनजातिहरूले मलाई जनजाति देख्छन्, दलितले मलाई दलित देख्छन्, बाहुनले मलाई बाहुन देख्छन्, क्षत्रियहरूले मलाई क्षत्रिय देख्छन्, म सबैतिरलाई ठिक्क छु। भने अर्थ लड्नु पऱ्यो भने आफू छेउमा आउने जोसुकैलाई पनि परास्त गर्ने तागत राख्छु, हिम्मत चाड छ। त्यो श्याममा पनि देखेँ मैले, कुनै अघि पछि चिन्ता नगरी झ्याम्म जाइ लागि लागेनन्, देशको लागि लागेको हुन् नि।
जस्तो अब
उनको व्यक्तिगत स्वार्थ के त? के तिनले त्यहाँ डाका डालेका थिए?
हान्न चाहिँ हानेछन्।
अनि मलाई अचम्म के लाग्छ भने गगनजी, फेरि पनि मैले तपाईँलाई आग्रह गरेँ, प्रेमाचार्य संसद भवन अगाडि मरिराख्दाखेरि तपाईँका यी आवाजहरू कहाँ गएका थिए? सम्पूर्ण नेताहरूको आवाजहरू कहाँ गएका थिए? एउटा मान्छे न्यु रोडमा 10 तलाबाट व्यापारिक उसले हाम फालेर मर्दै गर्दाखेरि तपाईँको आवाजहरू कहाँ गएका थिए? रुखमा झुन्डेर मान्छे दिन दहाडे मर्न थाले, देशैभरि दिउँसै गाई काटेर खान पनि थालियो, त्यहाँ तपाईँहरूको आवाज कहाँ गयो?
कानुन संविधान मान्ने हो भने त त्यो पनि त एउटा कानुन हो नि,
जस्तो अब तपाईँले जुन अब पुराना नेतालाई भनिरहँदा उनीहरू र तपाईँहरूको कित्ता अलग भयो, उनीहरू गणतन्त्रवादी, तपाईँहरू राजतन्त्रवादी होइन। तर पछिल्लो समय जसरी श्याम सापकोटाले अब नेताको अभिव्यक्ति नचाहेर जसले अब राष्ट्रको लागि गम्भीर आपत्तिजनक कुराहरू बोले भन्ने तर्क पनि आइरहेको छ। महेन्द्र राय यादवले त्यो आक्रोशमा उनले खुकुरी प्रहार गरे, तर यो सुनियोजित रूपमा हानिएन भन्दै गर्दा जबकि अब गणतन्त्रको विरुद्धमा राजतन्त्रको नारा लाउँदै हिँड्ने एउटा जङ्गी युवाले जसरी प्रहार गरे, तर अहिले राजावादीहरूले उनी मेन्टल्ली रूपमा पनि प्रिपेयर छैनन् भनेर पनि तर्क गरिरहेका छन्। अनि फेरि राजावादीहरू श्याम सापकोटातिर ध्यान छैन क्या, बरु राजतन्त्र हिन्दू राज्य भनेर नारा लगाइरहेका छन् हिजो पनि सडकमा।
होइन? अब पानी मरुवाहरू जसको शरीरमा रगत होइन पानी छ, त्यो मान्छेहरूले त आफ्नै हरकत गर्छ नि। कति राजावादीहरूलाई चाहिँ अब श्याम सापकोटा मभन्दा बढी हाइलाइट हुने भयो भन्ने चिन्ता भएर पनि त्यो हतपत विज्ञप्ति झिके स्ट्याटस लेखे, भन्नुभयो नि, यो मान्छे राजावादी होइन। त्यो जसले उसलाई राजावादी होइन भनेपछि यथार्थमा त्यो चाहिँ राजावादी होइन, त्यो चाहिँ राष्ट्रवादी होइन, त्यो दलालहरू हो। दलालहरूले चाहिँ त्यो हतार हतारमा विज्ञप्ति झिकेर फलानु चाहिँ राजावादी होइन, ऊ राजावादी हो कि होइन भनेर यो नालायकले भन्ने कुनै अधिकार राख्दैन। जोसुकै होस्, एबिसिडी जोसुकै होस्। मलाई त यो पानी मरुवाहरूको तपाईँले यो नाम पट्ट पट्ट सोद्धाखेरि मलाई आत्मग्लानि भएको छ। मर्द छ भने आफ्नो लागि होइन, देशको लागि, अर्काको लागि लडेर देखा, आफ्नो स्वार्थको लागि स्रोत साधन जुटाएर 24 घन्टा प्रयोग गरेर होइन, अरूले चाहिँ उनीहरूको लागि गरिदिनु पर्ने, उनीहरू चाहिँ अरूको लागि गर्ने नगएपछि यसको हविगत के हुन्छ? हेर्नुहोस् न, सामाजिक सञ्जालमा गाली खाएका जसले आँट देखाएनन्, हिम्मत देखाएनन्, आज फेसबुकसम्म डिएक्टिभेट गरेर बस्नु परेको पनि मैले सुने। यस कारणले फेरि पनि त्यसैले मैले उनीहरूलाई भन्ने गरेको थिएँ, तिमीहरू राजनीतिको र नजानेको प्राणीहरू हौ, त्यो अलिकति राजनीति अध्ययन गर, जिन्दाबाद र मुर्दाबाद मात्रै गरेर हुँदैन। हिम्मत र आँट देखाउनु छ भने तिमी व्यवस्था परिवर्तनको आन्दोलन गर्दैछौ भने ठोक्नै पर्छ क्या।
जस्तो अब श्याम सापकोटालाई हिजो हिरासतमा पनि भेटिसक्नु भएको छ, उहाँको श्रीमतीका गुनासाहरू होइन, दुःखद अभिव्यक्तिहरूमा हौसला पनि दिँदै हुनुहुन्थ्यो तपाईँले, हामीले भिडियो पनि हेरिसक्यौँ। श्याम सापकोटालाई चाहिँ हिरासतभित्र भेट्दाखेरि जबकि अघि राष्ट्रियता त उत्तिकै उज्जवल र चम्किलो उहाँले देखाइसक्नुभयो भन्दै गर्दा अन्य माहौल हिरासतभित्र चाहिँ कस्तो छ, प्रहरी प्रशासन राज्य सरकारबाट भित्र कतिको यातना सहिरहेका छन्, केही बुझ्नुभयो?
यातना होइन, भित्र उनको दसैँ चलिरहेको छ।
दसैँ चलिरहेको
प्रहरीहरूले उसलाई एउटा मर्द यो देशमा निक्लो भनेर सोचेछन्। मलाई लाग्छ अफिसरभन्दा मुनि मुनि लेभलका प्रहरीहरूले, त्योभन्दा माथिकाले मनभित्र चाहिँ उसलाई यो योद्धाले वास्तवमा समग्र सिस्टमलाई सुधार्न एउटा भूमिका खेल्यो, यो योद्धाले वास्तवमा नेताहरूलाई सुधार्न भूमिका खेल्यो, यो मर्दलाई चाहिँ सम्मान छ भनेर भन्यो होला मनमा भने। तर प्रहरी अधिकृतहरू वा त्योभन्दा माथिल्लो लेभलकाहरूले चाहिँ तपाईँ के हुन्छ भने राजनीतिक प्रभावमा पर्न बाध्य नै हुन्छन् क्या, नभए सरुवा गरिदिन्छ, तपाईँको काहीँ न कामको पुऱ्याइदिन्छ, तपाईँको त्यो उनीहरूको पोइन्ट हुन्छ क्या पाउने, प्रमोसन पाउनेमा प्रमोसन नदिने गरी उनीहरूलाई तपाईँको पहिले नै निगरानीमा राखिदिन्छ। राजनीतिक प्रभावमा यहाँ अदालतलाई त छोडेन, पुलिस प्रशासनलाई छोडेन, तपाईँको आर्मीलाई चलायो यहाँ। त्यो भएर भोलिको दिनमा आफ्नो प्रमोसन रोकिन्छ भनेर प्रहरीहरू अधिकृतहरू चाहिँ विशेष गरी यसमा अलिकति हुन्छ नि सशक्त रूपले हामी भेट्न जानेहरूलाई उहाँको श्रीमती बाहेक विडम्बना हेर्नुहोस्, त्यहाँका प्रमुखले चाहिँ परिसर प्रमुखले उहाँको श्रीमती बाहेक कसैलाई भेट्न नदिने आदेश गरेका रहेछन्। लोकतन्त्र हो यो। उहाँलाई आदेश दिने फेरि त्यही काङ्ग्रेसजन होला, गगन थापाजीहरू होला।
होइन, फेरि अब मनोज सापकोटाले फन्डा मचाउँछ, त्यहाँ भिड जम्मा गर्छ, नारा लाउँछ, विरोध गर्छ भन्ने एउटा पुलिस प्रशासनले पनि त्यो एउटा तर्क गरेको थियो होला नि त।
सुन्नुहोस् न, होइन, मैले तपाईँले छिटो एउटा डिसिसन गर्नुभयो, भेट्न पाउनुभयो, मैले भेट्न पाएँ श्यामजीसँग। मैले भने त म एउटा आफै पनि सहयोद्धा लडाकु नै हो, जीवनमा कहिल्यै कोहीसँग डराइन, बस कर्मको हिसाबले मैले अब श्याम ज्योतिको चाहिँ एउटा डिसिसन गरिहालेको छैन। तर नेताहरूलाई ठाउँको ठाउँ कारवाही गर्नुपर्छ, कालो मोसो दल्नुपर्छ। शान्ति बाटिकामा वा के तपाईँको रत्न पार्कमा आएर हिँडेर आफ्नो वासस्थानमा जाने चुनौती दिन्छु त मैले पनि नेताहरूलाई। कुनै पनि नेताका त अझ कार्यकर्ताले पनि सक्दैनन्। परिचय दिनु पर्यो, म काङ्ग्रेसको फलानो हो भनेर, म एमालेको फलानो हो भनेर, म माओवादीको फलानो हो भनेर, म जनअधिकार फोरमको फलानो भनेर परिचय दिनु पर्यो र हिँडेर गयो भने नि जनताले पिटेरै मारिदिन्छ नि भ्रष्टाचारीहरूलाई।
पिटेरै मार्ने जस्तो पुराना दलका नेताहरूसँग
पिटेरै मारिदिन्छन्। श्रीलङ्का जस्तो घर घरबाट थुतेर हान्ने दिन आइसक्यो, आइसक्यो।
आइसक्यो, श्याम सापकोटाले एउटा नयाँ नजिर ल्याइसक्यो,
होइन, श्याम सापकोटाले त अहिले ल्याए नि, प्रधानमन्त्रीलाई दुई दुईचोटि देखाएनन्, कालो झन्डा र तपाईँको ऊ देखाएनन्। प्रधानमन्त्रीलाई तपाईँको क्रिकेट हेरिराख्दाखेरि प्रचण्ड चोर देश चोर भन्ने नारा लागेन।
हतियारै प्रहार त भएको छ नि त।
शेरबहादुर देउवालाई तपाईँको एमसिसीका मतियार मुर्दाबाद भनिएन, भनियो नि, मुख थुनियो नि युवाहरूको। केपी ओलीलाई घर घरबाट लखेटेनन्। आज योगेश भट्टराईलाई तपाईँको उनकै निर्वाचन क्षेत्रबाट लखेटेनन्। श्रीलङ्का त लगभग लगभग साङ्केतिक रूपले भइसक्यो त।
नयाँ सुरुवात त श्याम सापकोटाले गर्यो,
अब देशबाट लखेटिने दिन आउँछ, यिनीहरू सुधारिएन भने हेर्दै गर्नु होला। नेपाली हो नि यार, गर्छ नि, कहिलेसम्म सहने हो र? श्याम सापकोटा जाइसक्यो, अब अजय सेन राई आएपछि के होला? हँ, गोपाल गुरुङ आयो भने के होला? हँ, सुन्नु न, प्रकाश थापा आयो भने के होला भनेर त सबै, राकेश राउत आयो भने के होला?
लाखौँ श्याम सापकोटाहरू अब खुकुरी लिएर निस्किन्छ।
मैले एउटा कुरा भन्दैछु, अमर शाह आएपछि के होला?
तपाईँले
जितेन्द्र यादव आयो भने के होला?
आफ्ना साथीको नाम लिनुभएको कि उदाहरण दिनुभयो है नाम?
साथीहरू पनि होलान्, यी सबै मिलेर आएर नेताहरूमाथि जाइ लाग्यो भने के होला? कल्पना गरौँ न, सबै जात जाति। हँ, सृजना वाग्ले आयो भने के होला? मैले महिलाको पनि नाम लिएको, बुझ्नुभयो नि तपाईँको। त्यसपछि कहाँ लुक्छन् त यिनीहरू? हँ,
होइन, सम्भवतः अब जुन श्याम सापकोटाले एउटा आक्रोशमा राज्यले जति दमन गर्यो, भ्रष्टाचार गर्यो होइन, उहाँका पनि आफ्ना व्यक्तिगत मागहरू पनि पुरा गरेन, मागभन्दा पनि उनले क्षतिपूर्ति पाउनु भएन, त्यो सम्भव त छँदै थियो। तर अब उनको विरुद्धमा लडिदिने त कोही देखिएन भनेपछि त अब ज्यान मार्ने उद्योगमा त जेल जाने भयो नि त श्याम सापकोटा।
होइन, अहिले माहौल परिवर्तन भइसक्यो। अब सुरुवातमा रूपमा यहाँलाई फेरि पनि म आज ध्यान आकर्षण गराउँछु। मलाई लाग्छ करिब करिब 10 वर्ष भयो होला, श्रीनिवास आचार्यले गोली खाँदाखेरि, यो गुरु श्रीनिवास आचार्यले गोली खाँदाखेरि उहाँले आफैले आफूलाई गोली हान्न लगायो भनेर प्रचार गरियो। त्यसपछि मेरै संस्थादेखि लिएर सम्पूर्ण हिन्दूवादी सङ्घ संस्थाहरू, सम्पूर्ण राष्ट्रवादी योद्धाहरू, सबै धर्मगुरुहरू उनको विपक्षमा आए। राज्य त त्यसै विपक्षमा आयो। अब उनलाई आरोप के लगाएको थियो? आफैले आफूलाई गोली हान्न लाग्यो। कारण के? हिन्दू अधिराज्य, हिन्दूहरू बचाउन, सनातनीहरू बचाउन। अरे त्यो गरेको हो भने त्यो मर्द हो भनेर म एक्लो योद्धा थिएँ गुरु श्रीनिवास आचार्यको लागि लडाइँ लड्ने। अनि त्यो त कतो बिस्तारै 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 पछि बालकृष्ण नेपाली लगायतका वकिलहरू भिडाएर उनलाई हामीले बाइज्जत बढे गरायौँ। उनलाई उनीमाथि लगाइएको सबै आरोप निश्चित पारियो। त्यसपछि उनी बाइज्जत बढी भएर अहिले पनि क्रान्तिकारी योद्धा भएर अगाडि छन्। उनको लागि लड्ने सुरुवाती योद्धा एक्लो मनोज सापकोटा थियो, कोही पनि सामाजिक सञ्जालमा।
अब जस्तो
अब आज श्याम सापकोटालाई पर्दाखेरि पनि सुरुवाती लडाइँ मैले नै लडेँ, सुन्नुहोस् है। त्यसपछि सबै साथीहरू आए जस्तै पूर्व छाने एकजना भाइ आए। त्यसपछि अहिले त सामाजिक सञ्जालमा मभन्दा एग्रेसिभली उनलाई सहयोग गर्नलाई धेरै हजारौँ सहयोद्धा साथीहरू आए। तर सुरुवात त कसै न कसैले गर्नुपर्ने रहेछ नि।
तर राजावादीले दिएनन्, हिजो त्यत्रो भिड जम्मा गरेको थियो, त्यहाँ राजतन्त्र त्यहाँ त फेरि त्यो भिडमा त अब जुन श्याम सापकोटाको त्यो घटनालाई कसैले एक शब्दले पनि सम्बोधन गरेनन्, बरु त्यहाँ राजतन्त्र पनि जिन्दाबाद, कतिले त राजतन्त्र मुर्दाबादको पनि नारा लाग्यो त्यही पनि
अरे असली राजावादी त म हो त, मैले लिइरहेको छ सर। तिनीहरू राजावादी नै होइनन् क्या, तिनीहरू राजावादी नै होइनन् जसले एउटा दशकौँदेखि राज संस्थाको लागि, हिन्दू अधिराज्यको लागि, देश र जनताको लागि, राष्ट्रको लागि लडेको योद्धालाई यो मेरो मान्छे होइन जुन भनेको छ नि, हामी सहकर्मी साथी होइन जुन भनेको छ नि, तिनीहरू आफै राजावादी होइनन्।
माइती घरमा माइती घरमा
हामी छौँ त असली हामी छौँ त असली राजावादीले सपोर्ट गरेको छ त, उनीहरूले नगरेर आखिर के रुक्यो र? तर उनीहरू पनि सचिसकेका छन्, सायद भित्र उनीहरूलाई आत्मग्लानी भइसकेको छ, हामीले सही ठाउँमा सही निर्णय गर्न सकेनौँ भन्ने भयो होला, वा उनीहरूको पनि केही रणनीतिहरू हुनसक्छ है, होइन? उनीहरूलाई लाग्यो होला उसलाई यो यो कुरो भनेपछि उनीहरू जेल मुक्त छिटो हुन्छन् भन्ने पनि भयो होला। जस्तै श्याम सापकोटालाई राजावादी ट्याग लगाए पनि अझ उसलाई कडाभन्दा कडा कारबाही गर्छ, जेलमा अझ लम्ब्याउँछ, त्यसकारण यो होइन भनेर पनि रणनीति उसको गरे होला। तर यो पानीमा काम गरे हुँदैन क्या, लडाकुले लड्ने हो भने कसैले माफी दिएर, कसैले हजुर मलाई माफ गरिदिउ भनेर हस् हजुर भनेर लिने होइन लडाकुले।
जस्तो व्यवस्था यहाँ सुन्नु न,
भनेर मैले भने नि, 100 दिन स्याल भएर मर्नुभन्दा एक दिन बाघ भएर बाँच्ने योद्धालाई म सलाम गर्छु, त्यो भनेको श्याम सापकोटा हो।
जस्तो अब व्यवस्थै चेन्ज गर्नु छ भने त टोइलेटमा चुकुल लाएर नारा लाएर होइन, घरमा सुतेर सिरकले मुख छोपेर त चेन्ज हुन्न नि त। फिल्डमा उत्रिनु पर्यो, माहौल बनाउनु पर्यो।
त्यो कुरो बुझ्नु पर्यो उनीहरूले।
एउटा सम्भवतः देशको एउटा यो चेन्ज गर्नको निम्ति होइन, व्यवस्था चेन्ज गर्नको निम्ति त भिड पनि त आवश्यक छ नि नेपालको परिवेश।
मजाले होइन, भिड गराउनलाई पनि यस्ता खालको गतिविधिहरू चाहिन्छ।
कलमले त चेन्ज हुन्न यहाँ।
फेरि पनि म भन्छु, आक्रोशमा आएर उनले पनि भाइ केही गर्नै सकिनँ भने होसै बिग्रियो, अब मैले नचाहि नचाहि निक्ल्यो खुकुरी भने उनले। यो अलिकति म त्यहाँ चुकेँ बाबु, तर मलाई पछुतो छैन भने। आमा बलात्कार गर्नेहरूले जय जय भनिरहेछ, पत्रकार सम्मेलन गरिरहेछ, नेपाल आमा बलात्कार गर्नेहरूले अझ भन्छ यो पनि दोषी होइन, यो पनि दोषी होइन, उद्योग कल कारखाना बन्द गराएर राम्रो गरे, नभए नेपाली जनताको ट्याक्स तिरेको थियो, अहिले कसको ट्याक्सबाट खाइरहेछ नेताहरूले? म पागल भएँ बाबु, मैले आफूलाई होसै सम्हाल्न सकिनँ। उनी लामो समयदेखि न्यायको पक्षमा लडिराख्दाखेरि हो विक्षिप्त भएको हुन सक्छन्, उनमा अलिकति सन्तुलन गुमाएको हुन सक्छन्, जस्तै रिस रोक्न नसकेको हुन सक्छन्, त्यसमा आवेशमा आएर भाइ त्यो चाहिँ भएको हो, म हेर्छु सकेसम्म पहल गर भन्नुभएको छ। 3 करोड नेपाली जनताहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता वीर योद्धाहरूलाई सबैले सहयोग गरौँ, बचाउँ। यदि आज श्याम सापकोटालाई हामीले साथ दिएन भने यो देशमा क्रान्तिको ज्वाला कहिले पनि उठ्दैन, कोही फेरि शिर उठाएर युद्ध लड्न तयार हुँदैन, कोही देश बचाउन नेपाल आमालाई बेचिसक्दा पनि अर्को कुनै सपुत जन्मिँदैन। यो सपुतलाई जीवित राख्नुपर्छ श्याम सापकोटालाई। र तिमी वास्तवमा यो देशको सपुत हौ, जिउँदो सपुत हौ, तिमी जस्तो योद्धाले गर्दा नेपाल आमाको शिर उचो हुने गरी हामी काम गर्छौँ भन्नको लागि सबैतिरबाट साथ सहयोग आवश्यक छ। उनको परिवार निकै विचलित छ, दुई छाक खानालाई धाउधाउ छ, छोरा अहिले पनि बेडमा सुतिरहेछ। भाउजू हिजो पनि मैले जुन संवाद लिँदाखेरि 103 डिग्री ज्वरो आइरहेको थियो उनीसँग, उनको जे छोरी झसङ झसङ गरेर रुन्छिन्, 12 क्लासमा पढ्ने छोरी, मेरो बाबा के भयो भनेर। छोरा त्यही छ, जेठी छोरी चाहिँ तपाईँको शान्तिमा काम गर्दै रहेछन्, राम्रोसँग दुई छाक खानालाई पनि धाउधौ परेको रहेछ। त्यसरी लडेको एउटा योद्धाको लागि जुटौँ। म आर्थिक आह्वान गर्छु अहिले भर्खरै यहाँहरूलाई। मैले हिजै मेरो तर्फबाट 5000 दिएको छु भने हाम्रा अमेरिकाबाट आउने साथीले पनि $200 पठाउनु भएको छ होइन। त्यस्तै अहिले धेरैले उहाँको अकाउन्ट नम्बर मागेर उहाँलाई दिइसक्नु भएको छ र मैले त्यो सहयोग उहाँलाई दिइसकेँ होइन। यदि तपाईँहरू पनि जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, मैले 5000 दिएँ, 100जनाले 5000 दिए भने त्यो 5 लाख हुन्छ, 1000जनाले दियो भने 50 लाख हुन्छ।
एक एक रुपियाँ जम्मा गरेर लाख।
यति कुराले नेपालको योद्धा फुल टाइमर भएर देश र जनताको लागि लड्छ भने आउनुहोस्, हातेमालो गरौँ। हामीले गरिसक्यौँ, तपाईँहरू पनि गरौँ र वीर योद्धालाई निराश हुने गरी नेपाली जनताले असहयोग नगरौँ, सहयोग गरौँ। र फेरि पनि भन्दैछु, उनले त्यो खुकुरीले नै काट्नु गलत गरे हुन्, त्यसमा म पनि उहाँलाई मैले सम्झाइसकेको छु, परिवारले पनि त्यो बारेमा माफी मागिसकेको छ। बाँकी कुरामा यस्ता योद्धालाई झुक्ने गरी हामीले उहाँको मनोबल गिर्ने गरी उहाँलाई असहयोग नगरौँ, उहाँलाई सहयोगको आवश्यक छ। 3 करोड नेपाली जनताको साथको आवश्यकता छ। तपाईँहरू साथ दिनुहोस्। श्याम सापकोटालाई हिरासत मुक्त गराउनलाई मनोज सापकोटा, स्वागत नेपाल लगायतका धेरै ठुलो टिम अगाडि बढिसकेको छ र हामी लड्छौँ, लड्छौँ।
हस् मनोज सर, यहाँको दिन शुभ रहोस्। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल।